Hi everyone, this is Grateful Dinesh and very welcome to all of you on your YouTube channel Grateful Motivation. आज म तपाईहरुलाई टप बिलियनियर सक्सेस ह्याबिटको कुरा गर्नेछु। टप बिलियनियर सक्सेस ह्याबिट, यदि तपाई आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने नथिङ, केही पनि परिवर्तन हुने छैन तबसम्म जबसम्म तपाई आफ्नो ह्याबिटमा परिवर्तन गर्नुहुन्न। यस ह्याबिटमा परिवर्तन गर्नुहोस्। हेर्नुहोस्, तपाईको ह्याबिटले नि एक एक ह्याबिटले तपाईको फ्युचर कस्तो हुन्छ भने क्रिएट गर्दैछ। सो तपाई आफ्नो ह्याबिटलाई चेन्ज गर्नुहोस्। म केही success habit, top billionaires millionaires habit लिएर आएको छु जुन तपाईहरूलाई डेफिनेटली धेरै उचाइसम्म पुर्याउनेछ। म लाग्न चाहे आफ्नो विषयवस्तुतिर। टप मिलेनियर्स ह्याबिटमा पहिलो नम्बर हो get up early. Yes, 85% millionaires र बिलियनियर्सहरू गेट अप अर्ली, बिहानै 5 बजे भन्दा पहिले उठ्थे, 5 बजे भन्दा पहिले उठ्थे। म तपाईलाई अर्को भिडियोमा बताउने छु कि 5 बजे भन्दा उठ्नु कति धेरै फाइदा रहेको छ। हेर्नुहोस्, अद्भुत, एकदम धेरै फाइदा छ यदि हामी get up early before 5 o'clock भन्दा पहिला उठ्छौँ भने। सो म तपाईसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि जीवनमा केही गर्नु छ भने, ठुलो बन्नु छ भने, आफ्नो जीवनलाई एक धेरै उच्च एक गन्तव्यसम्म पुर्याउने छ भने आजैदेखि तपाईँ स्टार्ट गरिदिनुहोस्। 5 बजे भन्दा पहिला उठ्नुहोस् र 5 बजे भन्दा पहिला उठेर तपाईँ जगिङ गर्न सक्नुहुन्छ, एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ, योगाहरू गर्न सक्नुहुन्छ र यो कुरा आफूमा इम्प्लिमेन्ट गर्नुहोस्। हेर्नुहोस्, नलेज भएर केही पनि हुन्न, नथिङ। नलेज त मात्र हाम्रो माइन्डमा रहन्छ तबसम्म जबसम्म हामी त्यो नलेजले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्दैनौँ तबसम्म केही पनि परिवर्तन हुने छैन। सो म तपाईँसँग भन्न चाहे, आफूमा यो ह्याबिट परिवर्तन गर्नुहोस्, आफूमा यो ह्याबिट लगाउनुहोस् र यो ह्याबिटलाई फ्लो गर्नुहोस्। र अर्को ह्याबिट चाहिँ हो reading and writing habit. Yes, reading and writing habits. यो टप मिलेनियर सक्सेस ह्याबिटबाट एक एकदम मोस्ट इम्पोर्टेन्ट ह्याबिट हो reading and writing habit. Yes, तपाई आफूमा यो कुरा पनि इम्प्लिमेन्ट गर्नुहोस् कि सुत्नुभन्दा पहिला आफूलाई आधा घन्टा अथवा 1 घन्टा टाइम दिनुहोस् र आज तपाईँको दिन कस्तो बित्यो, आज तपाईँ कसलाई हेल्प गर्नुभयो र आज तपाईँको समय कता बित्यो, तपाईँको दिन कस्तो गयो र आज तपाईँले कसलाई धन्यवाद दिन चाहनुहुन्छ, आफ्नो एउटा डायरी बनाउनुहोस् र त्यस डायरीमा लेख्नुहोस्। र त्यो गरिसकेपछि आधा घन्टा अथवा 15 मिनट तपाईँ सधैँ इन्सपिरेसनल बुकहरू पढ्नुहोस्, like Who Will Cry When You Die, Poor Dad and Rich Dad, यस्तो किताबहरू तपाईँ पढ्नु जुनबाट तपाईँ धेरै ज्ञानहरू प्राप्त गर्न सकोस्, जुनले तपाईँले तपाईँको गन्तव्यसम्म पुर्याओस्, त्यस्तो तपाईँ बुकहरू पढ्नु कोसिस गर्नुहोस्। यस, र अर्को सक्सेस ह्याबिट हो चाहिँ give 14 to 13 minute focused on thinking on your। र अर्को चाहिँ सक्सेस ह्याबिट हो spend your time with millionaire or billionaires. Spend your time with millionaire or billionaire. तपाईँ आफ्नो समय कता खर्च गर्नुहुन्छ यो धेरै मोस्ट इम्पोर्टेन्ट कुरा हो। तपाईँ आफ्नो समय कहाँ बिताइराख्नु भएको छ, तपाईँ आफ्नो समयलाई कुन ठाउँमा बिताइराख्नु भएको छ, यो धेरै इम्पोर्टेन्ट छ तपाईँको लागि, तपाईँको लाइफको लागि। सो तपाईँ यो पनि आफूमा इम्प्लिमेन्ट गर्नुहोस्, यो पनि कुरा आफूमा लाउनुहोस्, आफ्नो सबकन्सियस माइन्डलाई रजिस्टर गराइहाल्नुहोस् कि जो तपाईँको एरियाभित्र छ, तपाईँको गाउँ घर छिमेकमा जो व्यक्ति सक्सेसफुल भइसकेको छ त्यस्ता व्यक्तिहरूसँग तपाईँ आफ्नो जीवन बिताउनु, जो व्यक्तिले तपाईँलाई सधैँ पोजिटिभ रिस्पोन्सहरू दिनुहुन्छ र उहाँ सक्सेसफुल कसरी हुनुभयो भने उहाँसँग धेरै कुरा, उहाँको एक्सपिरियन्सको बारेमा तपाईँ धेरै कुरा सिक्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो समय अरू व्यक्तिसँग खर्च गर्नुहुन्छ भने ऊ व्यक्तिले मात्र तपाईँलाई डिमोटिभेट मात्र गर्छ, अरू केही गर्दैन। सो तपाईँ आफ्नो टाइम कता खर्च गर्नुभएको छ, आफूमा यो कुरा पनि लागू गर्नुहोस्। र आशा छ, मलाई थाहा छ तपाईँलाई एकदम मोस्ट युजफुल भिडियो हुनेछ भन्ने।
थाहा छ मलाई। र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। Love you all, thank you so much.